हामी जस्तो युवालाई पैसामा बिगाउनु नखोज्नुहोस् है।
तपाईँ झोले होइन?
म कुनै पनि झोले होइन, झाम्टे होइन म। अब हुनु त एउटा तामाङको छोरीलाई लानु त ठुलो कुरो भएन, तर आशिकाजीलाई चाहिँ कुनै पुलिस प्रशासनले कुनै पनि अदालतबाट गर्यो भने आगो बाल्छ हो, वाइबा डनले काभ्रेबाट आगो बाल्छु।
हो। समय अगाडि, केही हप्ता अगाडि परतिर गएर साँगामा झोलुङ्गे पुलमा जुन लफडा भएको थियो त्यसलाई कसरी लिनु भएको छ?
हजुर,
आशिका तामाङ त तपाईँको चेली भन्छन् यहाँ सबैले,
आशिका तामाङ भनेको मेरो मात्र चेली होइन, नेपालीको सबैको चेली हो। र उहाँले आशिकाजीले गरेको काम एकदम राम्रो छ। यो चाहिँ सरकारको हो कि यो व्यक्तिको हो कि काम गर्नेलाई चाहिँ थर्काउने होइन, सम्बन्धित निकाय ठाउँमा गएर थर्काउनु पर्छ। हाम्रो तामाङको छोरी, अब नेपालीको चेली, जनजातिको छोरी, अलिकति बोल्ने भाषा चाहिँ अलिकति मिलेन।
जनजातिको चेली।
जुन ठुलो स्वरले बोले पनि त्यही एउटा कुरो हो, सानो स्वरले बोले पनि त्यही एउटा कुरा, एउटै कुरा हो वास्तवमा। त्यही किन आवेशमा जानु र बिस्तारै मिठास तालले भन्नुमा चाहिँ धेरै फरक छ।
तर बातको भूत लातले भन्छ नि नेपाली त्यति गरी मान्दैन रे। अघि तपाईँले लात हान्नुपर्छ भनेर भनिसक्नुभयो तपाईँले, अनि
मान्दैन हो नि, हो। तर यो साँगाको चाहिँ जुन पुलमा 20 रुपियाँ लियो भने नि, त्यो विषयमा चाहिँ आशिकाजीलाई पनि लाइनमा राख्नुपर्छ भनेर वाइबा डनलाई पनि अफर चाहिँ आएको थियो है, पक्का हो, अफर चाहिँ आएको थियो।
होइन? पक्का हो?
वाइबा डन कुनै पनि पैसामा बिक्दैन,
होइन, तपाईँलाई कति अफर आएको थियो ठ्याक्कै भन्नुहोस्।
म भन्दिनँ, यो व्यक्तिको नाम तोकेर भन्दिनँ म। अफर चाहिँ आएको थियो,
होइन, लाखौँ अफर आयो तपाईँलाई?
तर किनभने
तपाईँलाई लाखौँ अफर आयो
जति आए पनि म व्यक्ति तोक्दिनँ, तर किनभने कतिपय कुरो सरकारले गर्नु नसक्ने कामहरू त भनौँ न व्यक्तिले पनि गरिरहेछ।
भनेपछि आशिका तामाङलाई ठेगान लाउनु पर्यो भने तपाईँलाई पैसा दिने भने
मलाई पैसाको भन्दा पनि त्यस्तै कुरा आएको थियो, म व्यक्ति भन्न चाहदिनँ है यतिखेर क्रममा। भोलि भन्नै परे भनौँला कुनै बेलामा, नेक्स्ट टाइममा ठाउँमा गएर, सम्बन्धित ठाउँमा गएर यो बिचरा यो 2-4 हजारको 5-10 हजारको जागिर खानेलाई आशिकाजी तपाईँले चाहिँ नथर्काइदिनु होला, बिस्तारो सबै भाषाले भनिदिनु होला।
ठाउँमा गएर, सम्बन्धित ठाउँमा।
हामी फेरि तामाङको छोराछोरी भनेपछि बोली नै कडा आउँछ कि फेरि गु टुङ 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 टुङ।
होइन, तपाईँलाई कसले अफर दियो, कति लाखको अफर दियो आशिकालाई ठेगान लाउन, ठ्याक्कै भन्नुहोस् त।
अब ठाउँमै ठाउँमा राख्नु पर्यो, लाइनमा राख्नु पर्यो, वाइबा डन भनेर अफर चाहिँ आएको थियो। तर यस्तो कुरा नगर, एउटा चेलीले गरेको काममा हामी साथ दिनुपर्छ, हामीले साथ दिने हो आशिका तामाङलाई हो। मिनरल वाटरको 100 रुपियाँ लिन्छ भने त्यसलाई चाहिँ ठाउँमै पुऱ्याउनु पर्छ, नत्र भने किनकि 5-10 रुपियाँ 10-20 रुपियाँ भनेको लिन्छ होइन पार्किङमा, सरकारको पनि एउटा कार्यकर्ता पाल्ने काम हो, तर सही ठाउँमा चाहिँ हुनुपर्छ है। गभर्मेन्टले पनि सही मान्छेले चाहिँ दिनुपर्छ। जुन आशिकाजीले चाहिँ जुन तलतिरको चाहिँ भनौँ न 2-4 हजार पैसा यसो उठाउने थर्काएर केही हुँदैन, ठाउँमै गएर थर्काउने हो कि आशिकाजी तपाईँले। बरु त्यसमा चाहिँ वाइबा डनको पनि सहयोग चाहिन्छ भने भन्नु होला, त्यो ठाउँमा राति 12 बजे पनि वाइबा डन आइपुग्छ।
भनेपछि आशिकालाई के जेल हाल्नु पर्यो भन्नु कि हातखुट्टा भचाइदिनु पर्यो भन्नलाई के भनेर भन्नुभयो तपाईँलाई, ठ्याक्कै भन्नुहोस् त।
मलाई आशिकाजीलाई त्यो मैले भनेको छैन हो।
होइन, उहाँहरूले के भनेर अफर गर्नुभयो?
उहाँहरूले चाहिँ किनभने हाम्रो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, विभिन्न ठाउँबाट आएको थियो यो आशिकाजीको जुन भिजनहरू भङ्ग गर्ने क्या, नष्ट चाहिँ बनाउने भनेर मलाई आएको थियो।
यो गतिविधिलाई बन्द गर्नु पर्यो।
तर पक्का हो भने पक्का हो, हे त्यो कसम हो यार, म झुटो बोल्छु।
होइन, साँच्चै पक्का हो यो कुरा? ठ्याक्कै भन्नुहोस् है, कसम हो,
तर उहाँहरूलाई पनि के भन्छु भने हामी जस्तो युवालाई पैसामा बिगाउनु नखोज्नुहोस् है।
तपाईँ झोले होइन?
म कुनै पनि झोले होइन, झाम्टे होइन, म सहीलाई सही गलतलाई गलत बोल्छु। वाइ वाइ डनले त्यही त, म देशको एउटा गहना हो होइन, तर सही कुरा बोल्छु, जे बोल्छु सही बोल्छु।
कलाकार हो नि त तपाईँ त, देशको चाहिँ एउटा नक्षत्र हो तपाईँ। होइन, आशिकाजीलाई यो कुरा भन्नु भएन तपाईँले फोन गरेर?
म उहाँसँग म चिनजान छैन, उहाँको भिडियो मैले धेरै हेरेको छु, उहाँको सबै राम्रो छ, तर उहाँले अलिकति भनौँ न म अथवा दाई अथवा भाइको नातामा भन्नुपर्दा बोलीमा अलिकति सुधार्यो भने राम्रो।
हो, राम्रो, ठिक।
उहाँले बोलेको कुरा सही छ, तर त्यही कुरा चाहिँ ठुलो स्वरले बोल्नु र सानो स्वरले सभ्य भाषाले बोल्नु धेरै फरक छ है।
होइन, आज देशमा सबैतिर बाढी पहिरो बिटन्दा छ। आज चाहिँ 200-300 हाम्रा नागरिकहरूले अकालमै ज्यान गुमाएका छौँ। राजधानीमा गुहार गुहार भनेर 2-3 घन्टा गुहार्दा पनि हेलिकप्टर जाँदैन। आज नेता चाहिँ धुलीखेलबाट बनेपाबाट चाहिँ त्यहाँ काठमाडौँ जानलाई सिंहदरबारबाट बालुवाटार आउनलाई हेलिकप्टर चढेर हिँड्छन् यहाँ। तपाईँ हामी के कुकुर हो? हामी कुकुर मराइ मर्नुपर्ने?
अब के गर्ने त, अब हामी जनता पनि त्यस्तै छ, किनकि चुनावको बेलामा मात्र तात्छ, अरू बेलामा तात्दैन। हामी जनताले खानु पाउने भन्नु नि मासु र भात हो, फिला हो, एक गिलास के हो।
हामीलाई त्यति भए पुग्ने। अब नेताहरूले त जिताएपछि त उसको पुच्छर तान्नु पर्यो नि कहाँनिर छ भनेर। दुई दिन चुनावमा मात्रै कराएर भएन, जितेर गइसकेपछि ऊ फर्केर आउँदैन। अब त्यो अलिअलि भर्खर भर्खर राजनीति गर्नु खोज्या चाहिँ अब पुग्छ, जे होस् दुई चार बोरा चामल लिएर एक दुई टिप चामल लिएर पुग्दो रहेछ,
देख्नु भएको छ।
देखेको छु।
होइन, नेताहरूलाई अब के ठेगान लाउने बेला भएको, 84 पनि आउँदैछ।
अब सबै त्यो नेताहरूले ठाउँमा पुर्याउने, ठेगानमै पुर्याउने नपुर्याउने चाहिँ जनताको हातको कुरो हो। वाइबा डनले चाहेर त पुग्दैन, चाह्यो भने पुग्छ पनि, त्यो आफ्नो ठाउँमा छ है फेरि।
होइन, तपाईँ 84मा के छ अब तयारी छ
अब 84मा पूर्व तयारीमा चाहिँ आफ्नो चाहिँ ठिक ठाउँमै बसिरहेको छु भन्नु पर्यो। के हुन्छ त्यतिखेरको स्थिति है?
भनेपछि त तपाईँलाई शुभकामना छ। अनि के छ, आशिकालाई त पक्राउ पुरी जारी हो, समाउने कुरा छ, तपाईँलाई पनि त्यस्तो अफर आएको छ।
अब होला यस्तै भनौँ न, एउटा जनजातिको छोराले केही गर्नु खोज्यो भने खुट्टा तान्ने प्रविधि त छँदैछ। अब दुर्गा प्रसाई जस्तो मान्छे त घरभित्रबाट थुतेर लग्यो भने अब आशिकाले थुत्नु त ठुलो कुरो भएन, तर आफ्नो चेलीलाई सक्षम भएर काम गर्नु भन्न चाहिँ म वाइबा डनको तर्फबाट धेरै धेरै उहाँले गरेको कामलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म।
भनेपछि उहाँ के पक्राउ पर्ने सम्भावना छ त? उहाँ?
खै पक्राउ पर्दैछ है, अब समात्दैछ, अब थुन्दैछ, आशिकालाई जेल हाल्दैछ भनेको छ। अब कतिको सत्य हो कतिको चाहिँ सही र गलत चाहिँ अब कि सरकारलाई नै थाहा होला होइन, कि चाहिँ आशिकाजीलाई नै थाहा होला।
होइन, बाघ हुँ भन्नेहरूलाई, बाघ हुँ भन्नेहरूलाई त घोक्रे ठाक लगेर समायो, थुन्यो लगेर।
तर आशिक हो त, मै हो भने बाघ भन्नेहरू त घोक्रो ठ्याक घ्याम्बै भित्र बसेपछि घ्याम्बै फुटाएर लग्यो। अब हुनु त एउटा तामाङको छोरीलाई लानु त ठुलो कुरो भएन, तर आशिकाजीलाई चाहिँ कुनै पुलिस प्रशासनले कुनै पनि अदालतबाट गर्यो भने आगो बाल्छ हो वाइबा डनले, काभ्रेबाटै आगो बाल्छु पक्का।
हो, पक्का हो यो
कुनै गम्भीर हो, सोच्नुपर्छ धेरै नै।
कुरा त गम्भीर गर्नुपर्छ। भनेपछि अन्याय र अत्याचारको विरुद्धमा लड्नुहुन्छ तपाईँ।
अन्याय र अत्याचारले अन्य अत्याचारको विरुद्धमा चाहिँ वाइबा डन जतिखेर राति 12 बजे पनि लडिरहेको हुन्छ, फोन गरेपछि सिद्धियो।
होइन, दम छ तपाईँसँग लड्ने?
दम छ, हेर्नुहोस् ल हेर्नुहोस्।
चाँदीको भाउ बढेछ लाउनु भएको छ यो कति केजी हो अहिले त समाप्त भन्छ नि त यहाँ त।
अब समात्नु त अब कसैको बाउको सम्पत्ति लागेको होइन, मेरै बाउको सम्पत्ति र मेरै पसिना लागेको हो। यो 1 किलोको हो, आज 5 दिन मात्र बनाएको, 5 दिन भयो यो बनाएको।
अरू शरीरभरि तपाईँको चाहिँ चाँदी नै चाँदी छ, चाँदी मान्छे भनेर तपाईँ चर्चामा आउनुहुन्छ। कति केजी छ शरीरभरि?
टोटल 2.5 किलो मसँग, 2.5।
2.5 किलो। यो बाहिर देखिया मात्रै हो कि भित्रभित्र पनि छ?
अब भित्रभित्र त यहाँ त अब यो त सुनकै हो, औँठी भइहाल्यो।
हजुर।
अब यसमा चाहिँ मैले लगाएको छैन, यो जो चारवटामा मात्र पनि होल टोटलै हो।
नाम चाहिँ के हो खास? राजु झकास भन्छन्, वाईबा डन भन्छ, चाँदी मान्छे भन्छ, के हो खास?
अब मलाई अब दर्शकले चिन्ने नाम चाहिँ मेरो वाईबा डनै हो होइन, वाईबा डनै हो।
वाईबा डनै हो।
तर धुली खेलमा चाहिँ राजु झकास भनेर चिनिन्छ।
कहिले ढ्याङ्ग्रो ठोकिया छ, कहिले चाहिँ कलाकार बनिएको छ, कहिले बेहुली बनिएको छ, कहिले बाउ बनिएको।
ढ्याङ्ग्रो ठोक्नु के भयो त? चोरेर खानु पो भएन त वाईबा डनले, लुटेर खानु पो भएन त, ढ्याङ्ग्रो ठोकेर खानु त भइहाल्छ नि, आफ्नो मेहनत आफ्नो कला देखाएर खानु त के हुन्छ त?
होइन, अहिलेसम्म के के ठोक्नु भयो त तपाईँ ठ्याक्कै भन्नु त?
ढ्याङ्ग्रो ठोक्छु, आफ्नो कला देखाउने हो, भक्तजनलाई निको बनाइदिने हो, त्यो हो नि त।
होइन, ढ्याङ्ग्रो मात्रै ठोक्नु हो, अरू के के ठोक्नु भयो तपाईँले?
म अरू ठोक्दिनँ। ढ्याङ्ग्रो ठोकेर चाहिँ देउता बोलाउने हो, कसलाई के भएको छ यसो हेर्ने हो क्या।
भनेपछि अरू चाहिँ बोक्ने मात्रै हो, ढ्याङ्ग्रो चाहिँ ठोक्ने नै हो।
ढ्याङ्ग्रो अरू बोक्ने हो, ढ्याङ्ग्रो ठोक्ने हो क्या वाइबाले, ड्याङ्को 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 गरेर।
तपाईँको भाइरल डायलग छ नि, वाईबा डन हो, वाईबा डन, त्यो एउटा देखाइदिनु।
हजुर, वाईबा डन हो, वाईबा डन, वाईबा डनलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उतानो टाङ, बुझिस्?
चौकी त्यहीँ छ है, चौकी त्यहीँ भएर
चौकी त्यहीँ भएर के हुन्छ त? मैले गल्ती गरेको छैन, गल्ती बोलेकै छैन।
चुरीफुरी गर्नेलाई भनेर डायलग त हान्नुभयो, आफैले चुरीफुरी गरिराख्नु भएको छ यहाँ।
यो त मेरो भनौँ न सिरियलको डायलग हो क्या, सिरियलको हो।
होइन, यति बेला देशमा चर्चा छ भने बाढी पहिरोको छ, बालेनको छ, आशिका तामाङको। बालेनले भनेको अहिले सही साबित भएको हो?
अब त्यतिखेर जुन काठमाडौँ महानगरपालिकाको बालेनले खोलाको दायाँ बायाँ किनार किनार घर नबनाऊ भनेको थियो, धेरैजनाले विरोध गरेको थियो, हाम्रो चाहिँ बास उडायो भनेर। अहिले चाहिँ त्यो भनौँ न बालेनको चाहिँ झोले झम्टियाहरू कहाँ गयो त? अहिले त भिजेको मुसा जस्तो पी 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 भएर हिँड्यो होला साइड। यतिखेर त देख्यो होला नि त बालेनले सहयोग गरेन रे, वाह कहाँबाट सहयोग गर्छ त बालेनले त? खोलाको दायाँ बायाँ घर नबनाऊ, यस्तै आपतकालीन पर्नु सक्छ, बाढी आउनु सक्छ, पानी आउनु सक्छ, दायाँ बायाँ बगाउँछ। सबैभन्दा ठुलो त ज्यानै हो, ज्यानै भएन भने के काम भनेर त सुझाव त बालेनले त राम्रो दिएको थियो त। अनि अहिले आएर बालेनको झ्याम्टाहरूले बालेनले सहयोग गरेन भनेर त भएन नि। बालेन त सुतेर भन्यो, हेरेर बसिरहेछ कहाँ के भएको छ भनेर। बालेन त
ओहो, होइन तपाईँले त यस्तो पीडाको बेला त्यसो भन्नुहुन्न नि।
पीडा त मलाई पनि पीडा छ नि त, मेरो घरमा दुई दुईवटा घरको चाहिँ भित्ता पहिरो आइरहेछ त, त्यो बालेनले आएर भत्काएको हो त। दैव नै लागेपछि कसको बाउको के लाग्छ त?
होइन, के भन्नु त्यसो भने हिजो बालेनको विरोध गर्ने झोले झ्याम्टेलाई के भन्नुहुन्छ?
अब के भन्नु त, भिजा मुसा जस्तो लुत्रुक्क परेर बसिरहेको छ त, अब के भन्नु त? बालेनले बोलेको कुरो त सही रहेछ भन्दा जाँडभट्टीमा पनि चिया पसलमा पनि अहिले त
जनताले त्यसो भन्न थालिसके।
कहाँ जनता सबैले विरोध गरेको थियो त। चुप लागेर बसेको चाहिँ भनौँ न छाब्राहरू किन उडाउने, किन डोजरले भत्काउने भनेको थियो, विरोध गरेको थियो त बालेनको त हिजो त। आज त यहाँ चाहिँ रोडको मान्छे चाहिँ महलमा पुऱ्याएको छ, महलको मान्छे रोडमा पुऱ्याएको छ। हेर्नुहोस् त, दैवै लागेपछि त कसको के लाग्छ?
भनेपछि बालेन सत्य रहेछ भने प्रकृतिले देखाइदियो
बालेन त सत्य नै हो नि त, 100% यो त लेखेरै दिन्छु।
100%।
जसले हिजो बालेनको विरोध गरेको थियो, जनतालाई उडाउने, झ्याम्टो बोकेर चाहिँ जाऊ भन्ने, खोलाको दायाँ बायाँ किनारमा घर नबनाऊ भन्ने, आज त देख्यो होला त
होइन, बनाऊ भन्नेहरू पो त खोलाको किनारमा घर बनाऊ भन्ने।
होइन? बनाउनु पाउनु पर्छ भन्नेहरू त आज त मुसा जस्तो भिजेको मुसा जस्तो म्या भएर बसिरहेको छ। खोइ कहाँ गयो हिजो आज त? चिया पसलमा त उनीहरू पनि हिजो आज त। बालेनले त सही कुरो गरेको थियो यार, हामी रहेछ खराबी भन्न थालिसक्यो त,
त्यसो भन्नु थालिसक्यो।
भन्न थालिसक्यो।
तपाईँले सुनिसक्नुभयो।
हे मैले त सुनिसकेको छु काठमाडौँमा ठाउँ ठाउँमा यार।
तर तपाईँ जस्तै तुन्द्रे मुन्द्रेहरूले विरोध गर्यो बालेनको भन्छ पार्टीका झोले झ्याम्टेहरूले।
हे यो दुईटा मुन्द्रो लाएर तुन्द्रे मुन्द्रे झिते झ्याम्टाहरूले केही हुनेवाला छैन। एउटा रङ पनि बालेनको त रङ पनि झर्दैन, एउटा झर्दैन।
झर्दैन तपाईँहरू।
सही कुरा हो त। अनि
ए
आफ्नै पूर्जामा घर बनाएर बस्नेहरूको त कहिले भित्ता पहिरहेको छ, कहिले चाहिँ भित्ता आएर ऊ तल पुऱ्याइदिएको छ घर भने। सर्वधान खोलाको किनारमा चाहिँ न आफ्नो ससुर बाउको हुनु, सरकारको जग्गा मिचेर चाहिँ घर बनाएको छ, त्यसको घर नलाई कसको घर लान्छ? तर मैले विरोध गर्नु खोजेको चाहिँ होइन है फेरि। तर बालेनले चाहिँ अलिकति दायाँ बायाँ नबनाइदिनुहोस्, भोलि बाढी पीडित आउन सक्छ, त्यसको जिम्मेवारी को? अब यतिखेर बोल्छ के, यतिखेर, तर विरोध गरे होइन, तर
होइन, सित्तैमा पायो भने त अलकत्रै पचाउँछ भन्छ नेपालीले, हो रहेछ साँच्चै?
हो रहेछ। देख्यो त, करोडौँको घर पल्टिरहेछ त, त्यो पल्टिएको देख्यो भन्दैमा वाइबाट खुसी भएर बोलेको होइन, तर दुःख लाग्दो कुरा के, पीडा उहाँलाई पनि पीडा छ नि त, हामीलाई पनि पीडा छ नि त।
के हो त खास? उहाँलाई पनि पीडा छ नि त अहिले।
हिजो बालेनले चाहिँ भनौँ न, बालेनको चाहिँ पुलिस आए, महानगरपालिकाको डोजर आयो, डोजर बालेन नआए पनि डोजर आए पनि डोजरको नाम चाहिँ बालेन आयो बालेन आयो भन्थ्यो के, ढुङ्गामुढा गर्थ्यो बिचरा।
ढुङ्गा मुढा गरे डोजरलाई
यतिखेर त दैवले नै अब साथ नदिएपछि, भगवान्ले पनि साथ नदिएपछि के गर्ने त?
भनेपछि खोला किनारको बस्तीहरू हटाउन व्यवस्थापन गर्न जरुरी
सरले उता पढाउने, हामीले आँखा झिम्काउने, चित्त बुझाउने, यो भन्दा के चाहिँ छ र?
भनेपछि सरकारले व्यवस्थापन गर्नु पर्यो पीडितलाई
सरकारले राम्रोसँग हेर्नु पर्यो,
व्यवस्थापन गर्ने, सुकुम्बासीहरूलाई हुकुमबासीलाई
सुकुम्बासीलाई व्यवस्था गर्नुपर्छ, हुकुमवासीलाई लात हान्नुपर्छ।
ठोक्ने हो लात।
वाइबटनको आदेशै सरकारलाई हुकुमवासीहरूलाई लात हान्नुपर्छ।
होइन, हामी चाहिँ एकदम सिरियस कुरा गर्दैछौँ आज।
हामी सिरियस कुरा हो
आज देश शोकमा डुबेको छ, दसैँको मुखमा छौँ हामी।
एकदम। अब 4 दिन 5 दिनको दसैँ छ, घरमा पुग्नु पाएको छैन।
तपाईँसँग पो होला त सुकिला मुकिला, तपाईँसँग पो होला त नोट दायाँ बायाँ होला, जनतासँग त छैन नि।
म पनि गरिबको छोरा हो, सुखिलो मुखिलो होइन। पत्रकार मित्र त ज्यू।